दर्शकवृन्द नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थतन्त्रका सकारात्मक पाटोको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य, देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना। अहिले आम उपभोक्ता मूल्य वृद्धिको मार खेप्न बाध्य छ, चाहे त्यो दैनिक उपभोग्य वस्तु होस्, चाहे शिक्षा या स्वास्थ्य। जताततै अहिले उपभोक्ता हरेक क्षेत्रमा देखेको चरम व्यतिथिले आम उपभोक्ता मारमा छ। बिचौलिया र कालो बजारीले समग्र बजार नियन्त्रणमा लिएको छ। लाग्छ बजार अहिले अनियन्त्रित छ, हरेक कुरामा लापरवाही र ठगी बढ्दो छ। हो, हुन पनि अहिले दैनिक उपभोग्य वस्तुमा मात्र होइन, शिक्षा क्षेत्रमा समेत चरम ठगी देखिएको छ। हो, आज हामी शिक्षाकै नाममा निजी स्कुलहरूले वर्षौंदेखि चलाउँदै आएको ठगी धन्दाको चर्चा गर्दैछौँ। अहिले नेपालमा मूलतः दुई प्रकारका शैक्षिक संस्थाहरू अस्तित्वमा छन्, सामुदायिक र निजी। सामुदायिक विद्यालयहरूलाई सरकारी विद्यालयको रूपमा चिन्ने गरिन्छ। यी विद्यालयहरू सञ्चालन गर्न आवश्यक पर्ने शिक्षक, दरबन्दी लगायत अन्य भौतिक तथा प्रशासनिक सुविधाहरू सरकारबाट प्राप्त हुन्छ र अर्को हो व्यक्तिको आफ्नै लगानीमा सञ्चालित स्कुललाई निजी स्कुल भनिन्छ। सरकारी स्कुल सञ्चालन भए पनि धेरै अभिभावकहरू आफ्ना छोराछोरी निजी स्कुलमा पढाउने गरेको छ। हो, यही उपत्यकामा रहेका महँगा भनिने स्कुलहरूले हुँदै नहुने शीर्षक देखाएर वर्षौंदेखि चरम शुल्क असुल्दै आइरहेको छ। आफूलाई देशकै ठुला स्कुल भएको दावी गर्ने स्कुलले चरम शुल्क लिने गरेको पाइएको छ। उपत्यकाको Pathshala Nepal, Rato Bangala school, Little Angels, Rosebud school, Vidya Sanskar Chelsea, Galaxy Public School, Premier International, Gems School, Nobel Academy, the Chandbagh school, Budhanilkantha school, Ullens school, Rupees International school, Daffodil Public स्कुलले विभिन्न शीर्षकमा लाखौं रुपियाँ लिने गरेको पाइएको हो। आपूर्ति मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गर्दा विभिन्न शीर्षक देखाएर स्कुलले चरम शुल्क लिने गरेको पाइएको हो।
शिक्षा क्षेत्रमा हामीले अनुगमन गऱ्यौँ, लगभग यहीँ छ मसँग लिस्ट। हामीले जम्मा 15वटा स्कुलको, होइन, 15, 14, 15वटा स्कुलको हामीले अनुगमन गरेछौँ। यो 15वटा स्कुलको अनुगमन गर्दाखेरि हामी अरू अनुसन्धानकै क्रममा छौँ। यसमा के छ भनेदेखि मुख्य गरेर शिक्षा ऐन 2074 संशोधनसहित 2074को दफा 16 ले शुल्क निर्धारण सम्बन्धी व्यवस्था गरेको छ र नियमको नियम 114 कि 16 कति हो त्यसले पनि शुल्कको व्यवस्था गरेको छ। र एउटा विद्यालय संस्थागत विद्यालय निर्देशिका शुल्क निर्धारण निर्देशिका 2072 पनि छ। यसको परिधिभित्र रहेर उहाँहरूले शुल्क निर्धारण गर्नुपर्ने, धरौटी लिनुपर्ने अथवा विभिन्न खालका शुल्कहरू लिनुपर्नेमा आउट अफ एरेना गएर उहाँहरूले अनेक प्रकारका फीहरू लिनुभएको छ। यसलाई हामी के भन्छौँ भने यो चाहिँ सोझै रूपमा चाहिँ अभिभावकहरूलाई अथवा विद्यार्थीहरूलाई गरेको यो चाहिँ ठगी हो। हाम्रोमा त्यो देखिन्छ है, किनभने ब्ल्याक एन्ड व्हाइट डकुमेन्टबाटै देखिन्छ कि आफ्नो इच्छा अनुसार लिन पाइन्छ कि पाइँदैन, यो राज्य छ कि छैन, कानुन छ कि छैन। उहाँहरू भन्नुहुन्छ हामी यो कानुन मान्दैनौँ भनेर भन्नुहुन्छ, त्यो भिन्नै कुरो हो, उहाँहरूले गएर गर्नुपर्ने कुरा हो। त्यही अनुसार हामीले अनुगमन गर्दै जाँदा जम्मा 16वटा स्कुल, 15वटा स्कुलहरू अनुगमन गर्दा आज हामीले 5वटा स्कुलहरूलाई चाहिँ अब मुद्दा चलाउने हामीले निष्कर्षमा पुग्यौँ। त्यसअनुसार हामीले चाँदबाग, त्यसपछि उलेन्स, युलेन्स, त्यसपछि यो रातो बङ्गला होइन, अनि त्यसपछि जेम्स र एउटा कुन छ, यी 4-5वटा स्कुलहरूलाई है हामीले चाहिँ आज चाहिँ सरकारी वकिलको राय, मुद्दाको लागि सरकारी वकिलको राय लिन भनेर हामीले मुद्दा फाइल तयार गर्दैछौँ। हामी सायद आज र भोलिभित्रमा हामी यो फाइलहरू पठाउँछौँ।
सबै शीर्षकमा लिइने शुल्क हिसाब गर्दा एक कक्षाका विद्यार्थीसँग लिने शुल्क मात्र वार्षिक 5 लाख रुपियाँ भन्दा बढी हुन्छ। 1 देखि 3 कक्षाका विद्यार्थीका लागि समान शुल्क संरचना भए पनि त्यसभन्दा माथिल्ला कक्षाका विद्यार्थीको शुल्क क्रमशः बढ्दै गएको अनुगमनका क्रममा पाइएको हो। अहिले आफ्ना छोराछोरीको पढाइसँग कुनै सम्बन्ध नै नभएको शीर्षक बनाएर स्कुल सञ्चालकले शुल्क तोकेपछि अभिभावकहरू खुरुखुरु पैसा तिर्न बाध्य छन्। विद्यालयले शुल्क लिनु परेमा अभिभावकको भेला बोलाएर पारित गराउनु पर्ने कानुनी व्यवस्था छ।
तर अधिकांश स्कुलले यो प्रक्रिया पालना गरेका छैनन्। शुल्क लिनुबारेको तर्कसहित पुष्ट्याइ गर्न विद्यालयलाई मौका दिइएको भए पनि चित्तबुद्धो नभएपछि अहिले 5वटा स्कुललाई मुद्दा चलाउने तयारी गरेको छ।
तीन तीन ऐन कानुनहरूमा लेखिएका कुराहरूभन्दा विपरीत गएर है उहाँहरूले चाहिँ विभिन्न खालका शीर्षकहरू उठाउनु भएको छ। धरौटीका नाममा करोडौँ रुपियाँ पैसा उठाउनु भएको छ, भर्ना शुल्कका नाममा कानुनभन्दा विपरीत गएर पैसा उठाउनु भएको छ, विभिन्न खालका चाहिँ पपुलर खालका कार्यक्रमहरू राखेर चाहिँ विद्यार्थीबाट पैसा उठाउने काम गर्नुभएको छ, होइन? यो ल एन्ड अर्डर होइन। यसरी नै उठाउने हो भने त जसले जे गर्दा पनि भयो नि, होइन? यदि ल एन्ड अर्डरभित्र बस्ने हो भने त यो गर्न पाइँदैन। उहाँहरूलाई मैले भेला गरेर सोद्धाखेरि के भन्नुहुन्छ भने हामी यो ऐन र कानुन मान्दैनौँ, हामी त्यो निर्देशिका मान्दैनौँ भन्नुहुन्छ। यहाँ आएर भन्ने होइन, त्यो संसदमा गएर भन्ने विषय हो। त्यो हामीलाई दिएको टिओआर भनेको त्यो हो। त्यस कारणले हामीले यो चाहिँ अब मुद्दाको 5वटा हामी तयार भइसकेको छ। आज भोलि नै हामी मुद्दाको तयारीमा मैले लेखिसकेको छु। अब हामी पठाउँदैछौँ यो विषय। हामीले अब कानुनको राय लिन्छौँ र अब के हुन्छ कसो हुन्छ त्यो मेरो विषय होइन, तर म चाहिँ गो फरवर्ड। अहिले हेर्दाखेरि आउट अफ रिङ क्या, होइन? तपाईँले जेसुकै पनि एउटा चाहिँ कानुनी दायराभित्र अथवा राज्यले तोकेको दायराभित्र जानुपर्छ। यदि असन्तुष्ट हो भने नचलाउँदा हुन्छ के, तर लिन पाइँदैन, होइन? चलाउँदै न त्यो नमान्ने हो भने नचलाउनु नि त, होइन? तर मैले पपुलर कार्यक्रम सञ्चालन गरेको छु, मैले राम्रो काम गरेको छु भन्दैमा त्यो एरेनाभन्दा बाहिर गएर कुनै पनि काम गर्न पाइँदैन।
हरेक नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा स्कुल सञ्चालकको मनपरी बढिरहे पनि सरकारवाला निकाय शिक्षा मन्त्रालय तथा शिक्षा विभाग पनि बेखबर जस्तै छ। हरेक निजी स्कुलले आफूले भर्ना गरेको कुल विद्यार्थी सङ्ख्यामध्ये 10%लाई निशुल्क छात्रवृत्ति प्रदान गर्नुपर्ने कानुनी व्यवस्था पनि छ। निजी तथा संस्थागत स्कुलको शुल्क निर्धारण तथा मापदण्डका लागि 2072मा बनेको कार्यविधि अनुसार स्कुललाई कदेखि घ वर्गसम्म वर्गीकरण गरेर शुल्क निर्धारण पनि गरेको छ। तर यो कुनै स्कुलले पालना गरेका छैनन्। निर्देशिका अनुसार हरेक जिल्लामा फरक फरक शुल्क भए पनि स्कुलले एक विद्यार्थीसँग पढाइ अवधिभर एक पटक मात्र भर्ना शुल्क लिन पाउँछ। तर केही स्कुलले हरेक वर्ष विद्यार्थीसँग नयाँ शुल्क लिइरहेका छन्।
जस्तै स्कुलले कर्पोरेट सेक्टरमा लगानी गरेका विषयहरू पनि छन् यहाँ, होइन? सेवा क्षेत्र भन्ने अनि पैसा चाहिँ अर्कोतिर लगानी गर्ने त्यस्ता कुराहरू पनि प्रमाणका रूपमा आएका छन्। त्यो विषय भनेको यो खोजीको विषय हो के। यहाँ त के छ भने राज्य सरकार दरो नभइदिँदाखेरि जसलाई जे मन लाग्यो त्यही गर्न पाइन्छ? पाइँदैन नि त। सम्बन्धित निकायले अनुगमन नगरिदिने छ नि त। अनुगमन गर्ने नियमावलीमा बकाइदा शिक्षा विभागको महानिर्देशकको नेतृत्वमा अनुगमन गर्ने निकायहरू छन्, उहाँहरूले अनुगमन नगरिदिने अनि उहाँहरूले त्यो निकायलाई मान्दैन मान्ने, होइन? अब दफा ऐनका दफाहरूमा प्रश्नहरूमा कि ऐनका दफाहरू गर्दिनँ भनेर भन्नु पऱ्यो। अब लोकतन्त्रमा जे पनि गर्न पाइएला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने हाम्रो विषय अनुगमन गर्न जाँदाखेरि, हामीलाई उपभोक्ता संरक्षण ऐन नियमले दिएका अनुगमन गर्न जाँदाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ तपाईँको आउट अफ एरेना, आफ्नो रिङभन्दा बाहिर गएर, अनुशासन कानुनी अनुशासनभन्दा बाहिर गएर गर्नुभएको छ। त्यसको निरूपणको लागि यो के हो त, यो के हो त, लिन पाइन्छ पाइँदैन, जसले जेसुकै गर्न पाइन्छ, शिक्षा होस्, स्वास्थ्य होस् अथवा जेसुकै होस्, पाइएन नि त। कानुनभन्दा विपरीत काम गर्न पाइएन नि।
निर्देशिकाले विद्यार्थीसँग वार्षिक शुल्कको नाममा मासिक ट्युसन शुल्कको 2 महिना बराबरको शुल्क लिन पाउने व्यवस्था गरेको छ। स्कुलले भने यसको पनि पालना नगरेको अनुगमनका क्रममा भेटिएको हो। आफूहरूलाई देशकै ठुला स्कुल भएको दावी गर्ने स्कुलले चरम शुल्क लिने गरेको पाइएको हो। उपत्यकाको Pathshala Nepal, Rato Bangala school, Little Angels, Rosebud school, Vidyasagar Chelsea, Galaxy public school, Premier International र जेम्स स्कुलले नर्सरीकै भर्ना शुल्क मात्रै पचासौँ हजार लिने गरेको छ। ललितपुर सातदोबाटो स्थित प्रिमियर इन्टरनेसनल स्कुलमा कक्षा 1 का विद्यार्थीको भर्ना शुल्क 50,000 रुपैयाँ छ। त्यसबाहेक सुरक्षा धरौटी भन्दै स्कुलले वार्षिक 40,000 रुपैयाँ लिन्छ। त्यसैगरी पुस्तकालय शुल्क शीर्षकमा 7,500, वार्षिक स्टेसनरी शीर्षकमा 25,200, आइबी कोर्स तथा आइसिटी शीर्षकमा 14,400, मासिक ट्युसन शुल्क बापत 25,000 र लन्च तथा स्न्याक शीर्षकमा 6,500 रुपियाँ पनि कक्षा 1 का विद्यार्थीबाट स्कुलले असुल्दै आएको अनुगमनका क्रममा पाइएको छ। ललितपुरकै रातो बङ्गला स्कुलले पनि विद्यार्थीका लागि भर्ना बापत 75,000सम्म र धरोटी शीर्षकमा 25,000 रुपियाँ शुल्क लिइरहेको पाइएको छ। विद्यार्थीसँग ट्युसन शुल्कको नाममा मासिक 21,460देखि 26,750 रुपियाँसम्म लिने गरेको विभागले तयार गरेको प्रतिवेदनमा छ। यस स्कुलले सोसियल फन्ड शीर्षकमा 2,400देखि 2,800 रुपियाँसम्म लिने गरेको छ। त्यसबाहेक यो स्कुलले भर्ना, मासिक, पुस्तकालय तथा अतिरिक्त क्रियाकलाप तथा करिकुलम सपोर्ट लगायत शीर्षकमा पनि शुल्क उठाइएको छ। कुनै पनि कानुनले नदिएको शीर्षकमा आफू खुसी शुल्क उठाउने काम गैर कानुनी रहेको विभागले दावी गरेको छ। बाँसबारी स्थित द चाँदबाग स्कुलले एक कक्षाका विद्यार्थीसँग 14वटा शीर्षकमा शुल्क लिने गरेको पाइएको छ। सरकारी नीति नियमलाई पालना गरे जस्तो देखाउन यस स्कुलले कक्षा 1 का विद्यार्थीसँग भर्ना बापत 2,363 रुपियाँ मात्र लिए पनि हरेक विद्यार्थीसँग डेभलपमेन्ट चार्ज शीर्षकमा 25,000 रुपियाँ थप शुल्क लिँदै आएको छ। कतै प्रचलनमा नरहेको यस्तो शीर्षकमा स्कुलले विद्यार्थीबाट लिएको शुल्कबारे सरकारी अधिकारी पनि अनभिज्ञ छन्। शिक्षा ऐनमा विद्यालयले भौतिक संरचना निर्माणका लागि विद्यार्थीबाट कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने स्पष्ट उल्लेख छ। कक्षा 1 विद्यार्थीसँग स्कुलले सेक्युरिटी डिपोजिट शीर्षकमा 2,363, स्टेसनरीका लागि 4,700 रुपियाँ लिँदै आएको छ। स्कुलले भर्ना र मासिक शीर्षकमा स्कुलले लिइसकेपछि पनि विद्यार्थीसँग अदर मन्थली चार्ज नामक अमूर्त शीर्षक राखेर 3,700 रुपियाँ लिइरहेको पाइएको छ। त्यसबाहेक education tour charge, computer special training लगायत शीर्षकमा स्कुलले शुल्क असुल्दै आएको छ। विद्यार्थीलाई स्तरीय शिक्षा दिएको दावी गर्दै चर्को शुल्क उठाइरहेका स्कुल प्रतिनिधि मात्र हुन्। राजधानीमा नाम चलेका र महँगा ठानिएका स्कुल 15वटा स्कुल शुल्क संरचनाबारे अनुगमन गर्दा कुनैले पनि कानुनको पालना नगरेको पाइएको छ। ठुला स्कुलहरूमा कक्षा 1 का विद्यार्थीको भर्ना शुल्क 50,000 रुपैयाँ छ। त्यसबाहेक सुरक्षा धरौटी भन्दै स्कुलले वार्षिक 40,000 रुपैयाँ लिन्छ। मासिक ट्युसन शुल्क बापत 25,000सम्म लिने गरेको छ। यसरी मापदण्ड विपरीत विभिन्न शीर्षक देखाई शुल्क असुल्दा अभिभावकहरू भने मारमा पर्ने गरेको छ। आखिर अभिभावक के भन्छन् त? एकैछिनको ब्रेकपछि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। अत्यधिक शुल्क लिएर सञ्चालनमा ल्याएका निजी विद्यालयहरू मुनाफा कमाउने उद्देश्यबाट प्रेरित हुँदा अभिभावकहरू खुरुखुरु चरम शुल्क तिर्न बाध्य छन्।
निजी स्कुलहरू छ नि, उसले अभिभावकको जुन ढाड सेक्ने गरेर जुन शुल्क लगिरहेको छ त्यसको सबैले विरोध गर्नुपर्छ होइन। अभिभावकको आय स्रोत अब बढिरहेको छैन र दिन प्रतिदिन स्कुलहरूले लिनुको मेन कारण भनेको शैक्षिक माफियाहरू र उनीहरूका सञ्चालकहरूले जबरजस्ती तरिकाले जुन फी लगिरहेछन् त्यसलाई हामी सबैले मिलेर त्यसको विरोध गर्नुपर्छ। र उनीहरूको मनसाय भनेको आफू कसरी धनी बन्ने होइन, कसरी छिटो पैसा कमाउने भनेर जुन उनीहरूले अहिले शैक्षिक माफियाहरू छन् नि, उनीहरूले शिक्षामा लगानी गरिरहेछन् कि रातारात धनी भइरहेछन् उनीहरू। 10-15 वर्षमा उनीहरूले करोडपति भइरहेछन्। त्यो भनेको उनीहरूले सबैभन्दा छिटो कमाउने माध्यम भनेको अहिले शिक्षा क्षेत्र भएको छ। त्यसलाई हामी सबै मिलेर त्यसलाई पर्दाफास गर्नुपर्छ र विरोध गर्नुपर्छ। धेरै जसो मान्छेहरू जस्तो कलेजका लेक्चर भनौँ होइन, अब ठुल्ठुला मान्छेहरू जसरी उनीहरूले अब यता निजामती कर्मचारी, उच्चस्तर कर्मचारीहरू, डक्टरहरू भनौँ, उनीहरूको सबैभन्दा धेरैको लगानी के छ भने शिक्षा क्षेत्रमा। शिक्षा क्षेत्रमा बोर्डिङ सञ्चालकसँग मिलेर उनीहरूले दिन प्रतिदिन पैसा कमाइरहेछन् र अभिभावकहरूलाई ढाड सेकिरहेछन्। अब आउँदो नयाँ वर्ष आउँदैछ होइन, उनीहरूले विभिन्न बहानामा कम्तीमा त्यसको डबल शुल्क बनाएरै छाड्नेछन्।
यो चाहिँ बढाउने चाहिँ राम्रो विषय होइन क्या, त्यो राम्रो विषय होइन यो। कसो भने एउटा हाम्रो जस्तो देशमा यो हामी हाम्रो लेभल अनुसारको यो ऊ पनि यो तलब अनुसारको यो बच्चाहरूको फी पनि त्यो मिनिमम हुनुपर्ने हो, त्यही लेभलमा कम्पेयरमा हुनुपर्ने हो। त्यसो नभएपछि के हुन जान्छ भने देशमै अर्को अर्थतन्त्र नै डामाडोल हुन जान्छ। हामी जस्तो मान्छेले कहिले पनि एजुकेटेड बन्न सक्दैन। अब हाम्रो जस्तो देशमा त एजुकेटेड मान्छेहरूको बढाउनु पर्ने, इन्जिनियरिङ क्षेत्र भयो, अब डक्टरी क्षेत्रमा, अब त्यस्तै क्षेत्र स्कोपहरूमा, साइन्टिफिक क्षेत्रहरूमा अगाडि कहिले पनि बढ्न सक्दैन। जस्तो अब बोर्डिङ पढाउने, अब हाई स्कुल पढाउने, अब यो भन्नु भने जस्तो ठुल्ठुलो टप लेभलको डिग्री पढाउने, यो मास्टर्स र डक्टरी पढाउने कम्पेयरमा चाहिँ उनीहरूले गर्न खोजे त्यो ठाउँमा चाहिँ ठुलो यति एमाउन्ट लिइरहेछ, यति चाहिँ कस्ट लिइरहेछ, हामीले पनि त्यही मापदण्डमा जानुपर्छ भन्ने उनीहरूको कन्सेप्ट हो। यो चाहिँ एकदम गलत धारणा हो। यो चाहिँ यस्तो चाहिँ गर्नु हुँदैन।
निजी विद्यालयहरूको जुन तुलनामा कम्पिटिसनमा अब यो सरकारी विद्यालयहरू पनि व्यवस्थापन त्यस्तो हुनु पर्यो के। अब त्यस्तो अब हाम्रो उपभोक्ताहरू के अरे व्यवस्थापन समितिले अथवा गार्जियन अभिभावकहरूले पनि त्यो निजी आफ्नो सरकारी विद्यालयहरूलाई निजी विद्यालय जतिको चाहिँ शिक्षा शैक्षिक स्तर वातावरण चाहिँ बनाउनु पर्यो। अब निजी विद्यालयहरूले त अब शुल्कहरू चाहिँ अब आफ्नो उनीहरूको बिजनेस हो। अब सरकारले अब तलब त शिक्षकहरूलाई दिएकै छ। अब खासै हाम्रो जुन कम्युनिटीले समाजले त्यसलाई चाहिँ व्यवस्थापन राम्रो गर्यो भने, व्यवस्थापन मात्रै राम्रो गरिदियो भने तपाईँको विद्यालय चाहिँ हाम्रो सरकारी विद्यालयहरू चाहिँ राम्रो हुनसक्छ के। त्यसमा चाहिँ सबै थोक छँदैछ, भवनहरू पनि छँदैछ होइन, तर चाहिँ व्यवस्थापन म देख्छु कि व्यवस्थापनको कमजोरी छ के।
उपत्यका लगायत सबै निजी स्कुलले अहिले मनोमानी रूपमा अभिभावकसँग पैसा असुली गरिरहेका छन्। निजी स्कुलले पैसा लिन पाइन्छ र सरकारले शुल्क निर्धारण पनि गरेको छ, तर त्योभन्दा धेरै बढी पैसा निजी स्कुलले असुल्दै आइरहेको छ। अहिले निजी स्कुलहरूले भर्ना शुल्कदेखि नै विभिन्न शीर्षकमा पैसा लिइरहेका छन्। अभिभावकहरू स्कुल जुनसुकै शीर्षकमा पैसा लिए पनि तिर्न बाध्य छन्।
सरकारले बनाएको कानुनमा शिक्षा नियमावलीमा स्पष्टसँग के भनिएको छ, संस्थागत विद्यालय संस्थागत यो हाम्रो विनियमावलीमा पनि के भनिएको छ भनेदेखि शुल्क निर्धारण गर्दा को आधारमा हेर्ने हो भने अहिले पनि तपाईँको 1500 देखि 2000 को हाराहारीमा ग श्रेणीको स्कुलको शुल्क छ। त्यसको 25% खले बढी लिन पाइन्छ, कले 50% बढी लिन पाइन्छ। भनेपछि यस्तै मोटामोटी कुरा गर्नुहुन्छ भने 2000 देखि 3000सम्म मासिक शुल्क हो। प्रत्येक वर्ष भर्ना एउटा विद्यार्थी एकचोटि भर्ना गरेपछि अर्कोचोटि भर्ना गर्न पर्दैन। एकचोटि भर्ना गर्दा 2 महिना बराबरको मासिक शुल्कभन्दा बढी तिर्न पर्दैन, यो नियम हो। शुल्क 6वटा 7वटा शीर्षकभन्दा बढी लिन पाइन्न। अब एकचोटि वर्षमा तिर्दाखेरि खेलकुद शुल्क आदि लाइब्रेरी शुल्कहरू भनेर तिर्नुपर्छ, त्यो पनि निश्चित तोकिदिएको छ। अब यी सबै चिज हुँदाहुँदै पनि अब त्यो चिजलाई देखाएर तपाईँको अहिले भने जस्तो 5 लाख 7 लाख 10 लाख वर्षको चाहिँ तिर्नुपर्ने गरेर बनाएको फी, त्यसरी मनोमालिनी तरिकाले बनाएको फी आफैमा अवैधानिक हो। त्यो अवैधानिक हेरेर बस्ने हामी पनि अवैधानिक कुरालाई कहीँ संरक्षण गरिरहेको छौँ कि अथवा त्यो गर्न ठुल्ठुलो हेरेर बसेका छौँ कि भन्ने प्रश्न उठ्न सक्छ। तर राज्य छ, राजस्व उठाउने कुरा भनेको चान्चुने कुरा होइन। पैसा उठाउन पाइन्न, पैसा उठाउन कुनै तरिकाले तपाईँको वैधानिक तरिकाले मात्र उठाउन पाइन्छ। त्यसका निमित्त प्रचलित ऐन कानुनले उठाउन दिएको दायराभन्दा बाहिरबाट जुन उठाइरहिएको छ, जति विद्यालयले उठाएका छन् त्यो अवैध हो, ती कारवाहीका भागी हुन् र त्यसलाई कारवाही गर्नुपर्छ। किन गरिँदैन? पैसा अलिक बढी तिर्दियो भने हाई फाई भयो भनेदेखि धेरै तडक भडक भन्छ नि हामी, त्यो प्रकारमा चाहिँ जाँदाखेरि समाजमा धेरै नै के के नै रहेछ भन्ने किसिमको हुने मनोविज्ञान, एउटा मनोविज्ञान त्यो बनेको छ, त्यो गलत हो, त्यो त बिल्कुल गलत हो। यसको अर्थ यसो पनि होइन, लगानी त हुन्छ नि। स्कुलमा पनि कति पैसा तिर्ने भन्दा न्यूनतम पैसा त तिर्नुपर्छ है, त्यसको लगानीको आधारमा छुट्टिन्छ नि त कति खर्च हुने भनेर। सरकारको त्यो उसलाई दिने तलब होला, शिक्षकको, उनीहरूको अन्य किसिमको नाफा छोड्नुपर्छ होला, अरू किसिमको डेभलपमेन्ट कुरा होला, त्यो सबै जोडेर प्रति विद्यार्थी पैसा लिने हो। तर मनपरी लिन पाइएन नि। नाफा खाने भनेको तपाईँको कति प्रतिशत खाने अहिले छुट्याइदिएको छ, 5-7% नाफा खानलाई त अहिले पनि पाइन्छ, त्यहीँ पाइन्छ। करोडौँ रुपियाँमा लाखौँ नाफा त आउँछ उनीहरूको, नआउने होइन, तर पुगेन, रातारात धनी हुनु पर्यो। किन त्यो चाहिँ धनी हुनु पर्यो भन्ने के भने अभिभावकहरूको त्यो मनोविज्ञान जुन छ नि, उनीहरूको संवेदनशीलतालाई उनीहरूले क्यास गरे, त्यो कुरालाई सरकारी संयन्त्रले हेरिदिएन कि निरीहता प्रकट गरिदियो। परिणामत अभिभावक ठगिए अथवा शोषित भए। अब तपाईँले भन्नुभयो जस्तै अनि चाहिँ के मनोवैज्ञानिक रूपमा पैसा धेरै तिरेको ठाउँमा त राम्रो पो पढाइ हुन्छ, पैसा धेरै तिर्दिएपछि राम्रो हुन्छ, पैसा तिर्दै धेरै मात्र राम्रो हुने हो र? होइन, लाग्ने पैसा तिर्ने हो, जति लागेको त्यो पैसा तिर्नुपर्छ। निःशुल्क पढाउँ भनेर अभिभावकले आन्दोलन गरेका छैनन्। अभिभावकले के भन्नुहुन्छ भने बढी पैसा नलिदेऊ, हामीलाई शोषण नगर।
त्यस कारणले बढी पैसा होइन, पैसा लागत पर्छ, कति पैसाको ठिक हुन्छ भन्ने कुराको एउटा छलफलको विषय होला। त्यस कारण तडक भडकमा मात्र हामी लाग्नुहुन्न भन्ने कुरा लाग्छ।
जिल्ला शिक्षा कार्यालयको स्वीकृति लिएर मात्र निजी स्कुलहरूले शुल्क लिन पाउने व्यवस्था छ, तर अहिले सञ्चालनमा रहेका निजी स्कुलहरूले स्वीकृति बिना नै शुल्क लिइरहेका छन्। यसरी अभिभावकसँग लिने गरेको शुल्क अवैध भएको अभिभावकहरूको भनाइ छ।
विशेष गरेर निजी क्षेत्रका विद्यालयहरू निजी क्षेत्रमा सञ्चालित भएका हुनाले उनीहरूले शुल्क लगाउनु एक प्रकारले तार्किक रूपमा हेर्ने हो भने शुल्क तिर्नुपर्छ भन्ने सिद्धान्तमा त हामी सहमत छौँ अभिभावकहरू। तर शुल्क भन्ने जस्तो तिर्नुपर्ने भइसकेपछि पैसा उठाउने जस्तो कुरा, देशको राजस्व उठाउने कुरा उठाउनलाई उचित प्रबन्धहरू चाहिन्छ, व्यवस्थाहरू चाहिन्छ। कति उठाउने, कसरी उठाउने, उठाउने अनुमति कसले दिने भन्ने चाहिन्छ। जस्तो यसको त मूल्य निर्धारण जस्तो भनौँ न एक प्रकारले त्यो कति शुल्क पर्छ भनेर सरकारले एउटा संयन्त्र बनाएको छ र त्यसले शुल्क निर्धारण गर्ने एउटा फर्मुलाहरू तय गरेको छ र त्यो प्रक्रियाबाट विद्यालयहरूले शुल्क निर्धारणको प्रस्ताव लगेर जिल्लाको शुल्क निर्धारण समितिले अनुमति दिएको भए सरकार जिम्मेवार हुन्छ, त्यो ठिक हो, उसले जवाफदेही दिनुपर्छ। तर उसले सरकारको पूर्व स्वीकृति बगैर चाहिँ शुल्क लिन्छ भने त्यो अवैध हो र त्यो अवैध, वैध र अवैध के हो भन्ने कुरा आम रूपमा अभिभावकले थाहा पाउन सक्नुहुन्न। त्यसको निमित्त सरकारी निकायहरू छ, जिल्ला शिक्षा कार्यालयहरू छ, उहाँहरूले अनुगमन गर्नुपर्छ र त्यस्ता विद्यालयहरूलाई ठाउँको ठाउँै जसले अनियमित गरेको छ, जसले पूर्व स्वीकृति बिना शुल्क लिन्छ, त्यस्ता विद्यालयहरूलाई कारवाही गर्नुपर्छ।
अभिभावक सङ्घका पूर्व अध्यक्ष शुभप्रभात भण्डारीका अनुसार अभिभावकहरूलाई निजी स्कुलले मानसिक दबावमा पारेर चर्को शुल्क लिने गरेको बताउँछन्। शिक्षा वस्तु नभई अधिकार भएकोले निजी स्कुलले अवैधानिक ढङ्गले अभिभावकलाई शोषण गरेको उनको भनाइ छ।
अभिभावकको पीडा छ, आफ्नो बालबच्चाको लागि सम्झौता गर्न सक्नुहुन्न, जति फी आए पनि यो ठिक र बेठिक छुट्याउनुहुन्न, उहाँले गएर तिर्दिन जानुपर्छ र तिर्दिनुहुन्छ र त्यो पैसा ठिक हो कि होइन भनेर चाहिँ सम्बन्धित निकायले हेरिदिनु पर्ने, त्यो निकाय कमजोर भएको छ। त्यो कमजोर भएको हुनाले अहिले बजारमा हामी सुन्दैछौँ उपभोक्ता आपूर्ति हित संरक्षण विभाग, उपभोक्ता विभागले चाहिँ सरकारी विभागले कारवाही गर्नलाई प्रक्रिया अगाडि बढाइरहेको छ। विगतमा हेर्नुहुन्छ भने हाम्रो पनि अनुभव छ, पहिला पनि कारवाही गर्ने प्रक्रियाहरू अगाडि चलेको छ। जस्तो हामीहरू अभिभावक सङ्घका मान्छेहरू पनि लागेर, विद्यार्थी सङ्गठनहरू लागेर सरकारलाई दबाब दिएर अनुगमन गरेर कारवाही गराउन लगाएको छ। अब कारवाही कस्तो छ भन्नु होला भने अब लाखौँ लाखको आम्दानीका कुरा छ, त्यो 25,000 रुपियाँ मात्र कारवाहीको व्यवस्था छ ऐनमा, अथवा म्याक्सिमम् रूपमा विद्यालय खारेजीसम्मको अवस्था छ। त्यो गर्दैन उनीहरूले। त्यो नगरिसकेपछि उनीहरूलाई कारवाहीको मतलब भएन। उनीहरूले मनोमानी ढङ्गले विद्यालयहरूले आफ्नो शुल्क लिएको परिणाम त अभिभावकहरूको आक्रोश आयो। अनि जुनसुकै कार्यालयले कारवाही गरेको भने त नराम्रो त कारवाही गरेको त ठिक हो नि त जनताको हिसाबमा भन्दाखेरि। तर मलाई व्यक्तिगत रूपमा मलाई अभिभावक सङ्घको पूर्व अध्यक्षको रूपले सोध्नुहुन्छ भने सरकारको संयन्त्र यो सरकारी संयन्त्र, शिक्षाको संयन्त्र कमजोर भएको हुनाले उनीहरूले फाइदा उठाए। कारवाही उपभोक्ता विभागले गर्ने होइन, शिक्षा विभागले नै गर्नुपर्छ। शिक्षामा दर्ता भएका कुराहरू कारवाही ठिक हो, गर्नुपर्छ, तर शिक्षा विभागले गर्नुपर्छ, त्यो अर्को विभागले गर्ने होइन। डुअल किसिमको शासन हुनु हुँदैन देशमा, एउटा प्रकारले जाने हो। त्यसको अर्थ फेरि मैले यो कारवाही गर्नुहुन्न भनिरहेको छु, कारवाही गर्नु नै पर्छ। जसले गलत गरेको छ उसलाई कारवाही गर्नै पर्छ। जस्तो एउटा आमा बुवाले पैसा तिरेन भने आमा बुवालाई कारवाही गर्छ, आमा बुवाको सट्टा बच्चालाई कारवाही गर्छन् स्कुलले, उसको प्रवेशपत्र दिँदैन, जाँचमा प्रवेशपत्र दिँदैन, रिजल्ट रोकिदिन्छ अथवा बेन्चमा सेम गराउँछ। अब विभिन्न प्रकारले कारवाही गरेका कुराहरू चाहिँ हुन्छ। भनेपछि राज्यको कुराहरूलाई उनीहरूले तलमाथि गर्दा उनीहरूलाई कारवाही गर्नु पर्दैन? पर्छ। गलत गर्नेलाई, राम्रोलाई पुरस्कार पनि गर्नुपर्छ। त्यस कारणले त्यो गर्ने कुरामा शिक्षा विभागले नै गर्नुपर्छ। अहिले केही केही विद्यालयहरू, सबै विद्यालय खराब छैनन् होला, केही विद्यालयहरूले आफू खुसी मनोमालिन्य तरिकाले फी लिएकै छन्, लादेकै छन्, अभिभावकलाई शोषण गरेकै छन्। यो सत्य कुरा हो, घाम जस्तै छर्लङ्ग छ। उनीहरूलाई व्यवस्थित ढङ्गबाट कारवाहीको बाटोमा ल्याउनुपर्छ, नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। यो कुरा चाहिँ सरकारी संयन्त्र आखिर फेरि नेपाल सरकारको शिक्षा मन्त्रालय, शिक्षा विभाग, शिक्षा कार्यालयले नै गर्नुपर्छ।
अवैध ढङ्गले आफू खुसी मनलाग्दी शुल्क लिइरहँदा समेत सरकारी प्रभावकारिता देखिन सकेको छैन। शिक्षा मन्त्रालय र शिक्षा विभागले अनुगमन गर्न नसक्दा अहिले झनै निजी स्कुलहरूको मनोमानी बढ्दो छ। कक्षा 1 पढाउन 5 लाखसम्म लाग्ने गरेको छ। हो, यो निजी विद्यालयको मन परी हो। सरकारले माध्यमिक तहसम्म शिक्षा निशुल्क भनेको छ। संविधानले शिक्षालाई नागरिक मौलिक हक अन्तर्गत पनि राखेको छ। तर निजी स्कुलहरूले विद्यार्थीहरूबाट चरम शुल्क लिँदै आइरहेको छ। तर सरकारवाला निकाय शिक्षा विभाग भने मौन छ। न अनुगमन हुन्छ न त कारबाही नै।
अभिभावकले निजी स्कुललाई महँगो शुल्क तिर्दै आएका छन्, तर ती स्कुलहरूले राज्यलाई बुझाउनु पर्ने कर समेत तिर्ने गरेका छैनन्। आर्थिक अपारदर्शिता छ निजी स्कुलहरूमा। वर्षेनी शुल्क वृद्धिको मारमा अभिभावक परेको छ। चरम शुल्क लिने काम बन्द गरिनुपर्छ। हवस् त, आजलाई the investigator यति नै। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।